हराएकोमा कोमाथि शङ्का छ त? आजसम्म दिनरात आशामा बसेको निर्भीक तामाङको परिवार हराएको 15 दिन बितिसक्दा पनि काहीँ कतै अत्तो पत्तो छैन। बिहेमा आफ्नो अभिभावकसँग धरानबाट मावला आएको नाबालक निर्भीक तामाङ भने यति बेला अत्तो पत्तो नहुँदा 15 दिन बितिसकेको छ। रोङ गाउँपालिकाको मावली आएका निर्भीक तामाङको खोजीमा नेपाल प्रहरी चौतर्फी तीव्र गतिमा लागेका छन्। साथै मिडिया र आफन्त सामाजिक सञ्जालमा रहनुभएका सबैले खोजीमा उत्तिकै चासो दिएको छ। यो भिडियो संसारभरि छरेर बस्नुभएका तमाम नेपाली माझ पुर्याइदिनुहोला। हामीले निर्भीक तामाङ हराएको स्थलगतबाट तयार पारेको एक रिपोर्ट।
भन्छु अहिले।
आज त 15 दिन भइसक्यो है,
हो त, 15 दिन भयो भेटेको छैन, अझसम्म खोज्दा पनि
अहिलेसम्म भेटिएन।
भेटिएन।
यो सारा जङ्गलहरू सारा घरहरू सबै खोजिसक्नुभयो है।
सबै खोजिसक्यौँ, सबैजनाले सहयोग दिनुभएको छ, सबै लागि पर्नुभएको छ।
कस्तो लाग्छ आमा, अब यतिका दिन भइसक्यो है, आज 15औँ दिन बितिसक्दा पनि अब होइन, 15 दिन बितिसक्दा पनि अहिलेसम्म निर्भीकको केही खबर नआउनु, केही अत्तोपत्तो नहुनु, कस्तो आश्चर्यचकित भइयो नि यो घटनाले।
हजुर। नआउनु। नआउनु। मलाई चाहिँ पक्कै पनि भेटिन्छ कि भन्ने अझै पनि आशै छ।
भेटिन्छ भन्ने आशा छ।
साथीभाइले सहयोग दिनुहुन्छ होला, सबै दाजुभाइहरूले सबैले भन्ने आशै छ त्यसमा।
आमा, हामी पनि हाम्रो तर्फबाट धेरै कामना गर्छौँ होइन, निर्भीकलाई सकुशल भेटियोस् भन्ने हाम्रो पनि उद्देश्य रहेको छ।
हजुर। हजुर।
त्यसै कारणले गर्दाखेरि हामी पनि होइन यहाँ आएर फलोअप रिपोर्टिङ गरेका गरेछौँ होइन, बाबुलाई कतै भेटिन्छ कि, कसैले देख्नुहुन्छ कि, अथवा हामीले सामाजिक सञ्जालमा निर्भीकको फोटो राखिदिएपछि होइन काहीँ न काहीँ हेरेर वा निर्भीकको बारेमा केही सूचना आउँछ कि भन्ने हामीलाई पनि लाग्छ होइन।
हजुर। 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 हजुर।
आमा, अनि अहिले चाहिँ कता खोजी गर्दै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ?
अहिले दाजुभाइहरू सबै कोही इलाम जानुभएको छ होइन, उहाँको परिवारहरू पनि 9-10 जना इलाम जानुभएको छ अहिले।
हजुर हजुर
यहाँको पनि 3 जना जानुहुन्छ अब।
हजुर,
अनि अरू दाजुभाइहरू सबैजना खोज्नु जानुभएको छ।
सबैजना जानुभएको छ।
हजुर।
इलामतिर खोजी गरिँदैछ अहिले।
घरमा म एक्लै छु अनि ऊ दिदी आउनुभएको थियो, त्यति नै हो। खानपिन गरेर जानु भइसक्यो, गइसक्नुभयो।
ए, गइसक्नुभयो। अहिले सबैजना निर्भीककै खोजीमा हुनुहुन्छ।
हजुर, निर्भीकै खोजीमा हुनुहुन्छ अहिलेसम्म।
धरानबाट पनि निर्भीकको घर परिवारहरू सबै आउनुभयो होला है?
सबै आउनुभएको छ।
सबैजना आउनु भइसक्यो, उहाँकै खोजी हुँदैछ।
हजुर, उहाँकै खोजीमा।
आमा, अनि अहिले के छ, यहाँबाट कसैलाई अनुसन्धानको लागि लग्नु भएको छ कि छैन नेपाल प्रहरीले? कस्तो छ अहिले अवस्था?
अहिले यहाँको घरको काइँली हजुरआमा लानुभएको छ, यही घरको हजुरआमा लानुभएको छ।
ए, यही घरको हजुरआमा? हजुर
अनि अनुसन्धानमा परको 3 घरको लानुभएको छ।
हजुर
अब जानेवाला छ, अघि बहिनीले भन्नु भइहाल्यो होइन, अब हामीहरूलाई बोलाइसक्यो, हामी जान्छौँ भन्नुभयो होइन, त्यति नै मात्रै हो।
हजुर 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 हजुर। ए, बजार जानुभएको जस्तो निर्भीक बाबु चाहिँ बजार जानुभएको भन्ने चाहिँ यही घरको हजुरआमासँग जानुभएको भन्ने कुरा।
यही घरको हजुरआमासँग जानुभएको हो।
तर आमा, तपाईँले सोध्नु भएन किन बाटैमा छोड्नुभयो, जाँदा लिएर जानुभयो तर तपाईँले किन बाटैमा छोडिदिनु भयो भन्ने कुरा गर्दा के कस्तो भन्नुहुन्छ आमा उहाँले?
उहाँले त के भन्नुहुन्छ भने, मैले उँभो घरपट्टि पठाएको थिएँ दुईवटा बच्चासँग, हामी दुईजना के अरे नन्दा भाउजू चाहिँ हामी खोलाइ खोला आयौँ भन्नुहुन्छ।
हजुर। तर त्यो एउटा सानो गल्तीले गर्दा होइन, त्यो बाटोमा आफूसँगै यहाँ घरसम्म नल्याइदिनु भएको कारणले गर्दाखेरि आज 6 वर्षको बच्चा हरायो।
हजुर, हरायो। अब हामीहरूले के गर्नु सकिन्छ त सर, तपाईँहरूले पनि हामीहरूलाई सहयोग दिनु पर्यो।
होइन आमा, हाम्रो तर्फबाट पनि हजुरहरूलाई निरन्तर सहयोग छ होइन, हामीले पनि फलोअप रिपोर्टिङ गरिरहेका छौँ।
हजुर। हजुर।
अब हामीले निर्भीक बाबुको फोटो चाहिँ होइन हाम्रो सामाजिक सञ्जालमा राखेका छौँ, करोडौँले हेर्नुभएको छ, कहीँ कतैले देख्नुभयो भने, कसैले बन्धक बनाएर राखेको छ भने पनि होइन, त्यो चाहिँ निर्भीक बाबुको फोटो हेरेर हामीलाई खबर गर्नुहुन्छ भन्ने कुरा पनि अब हामीलाई त्यो लागेको छ।
हजुर। हजुर। हजुर।
हामीले त्यसरी पनि उहाँलाई अब खोजी गरिरहेका छौँ होइन। नेपाल प्रहरीले पनि।
हामीहरूलाई पनि, मलाई पनि धेरै आश छ, सबैले भेटेर ल्याइदिनुहुन्छ भनेर अझसम्म पनि आश छ, आशमै बसिरहेको छु,
हजुर, आशा होइन आमा, आश मार्नु हुँदैन, एक दिन न एक दिन पक्कै भेटिनुहुन्छ, आशा गर्नुपर्छ।
भेट्छ है भन्ने लागेको छ मलाई पनि।
तर कस्तो दुःखद भइदियो है, एउटा नाति मावलो आयो होइन, मावलो आएपछि यहीँबाट हरायो।
हजुर, यहीँबाट हरायो।
आमा, कस्तो लाग्छ हजुरलाई, यसमा कसैको हात छ कि भन्ने एउटा आशंका चाहिँ छ कि छैन आमाको?
खोइ अब हात छ भनौँ भने सबै परिवार आफ्नै मात्रै छ, कसलाई दोस्नु, दोस्ने ठाउँ पनि छैन, दोसेको पनि छुइनँ मैले कसैलाई, छैन,
हजुर, दोस्ने ठाउँ पनि छैन, दोस्नु भएको पनि छैन, कसैलाई शङ्का उपशङ्का नगरिकनै पनि बाबु चाहिँ हराइरहेको छ।
हराइरहेछ।
के छ आज पनि खोज्ने कार्यक्रमहरू केही छ कि छैन कि आमा?
आज जानुभएको छ, कोही खोज्नु जानुभएको छ बाइकतिर, कोही हिँडेर जानुभएको छ।
ए, खोज्न गइसक्नु भएको छ।
गइसक्नु भयो। घरको उसको बुवा पनि हजुरबा पनि जानुभएको छ आज, खोज्नु गइसक्नु भयो।
ए, खोज्न जानुभएको छ। कता यता जङ्गलतिरै खोज्दै हुनुहुन्छ कि गाउँघरतिर?
जङ्गलतिरै खोज्दै हुनुहुन्छ, गाउँमा पनि जानुहुन्छ, जङ्गलतिर पनि खोजेर आउनुहुन्छ छ कि भने।
सबैतिर खोज्नु भएको छ।
हजुर, मैले पनि नातिको लागि खोज्नुलाई गाउँमा उसको नाम काटेर बोलाउँदा पनि बोल्नु सकेन, बोलाउँदैन कति
हजुर। ए, बोलाउँदै हिँड्दै हुनुहुन्छ, कहीँ कतै काहीँ छ कि अथवा अप्ठ्यारोमा परेको छ कि भनेर खोजी गर्दै हुनुहुन्छ, खोज्दै खोज्दै हिँड्नुहुन्छ है, तर पनि फेला परेका छैनन्।
छ कि भनेर, छ कि भनेर। हजुर, अनि फेला परेको छैन।
म यता दाजुतिर जोडिन्छु। दाजु नमस्ते।
हजुर, उहाँसँग बोल्नु।
नाति त अझै फेला परेन छ नि त।
नाति फेला पर्दा हामीलाई पनि पुरै मर्माहत भएर पुरा पीडा भइरहेछ मेरो नाति हराएको।
हजुर।
अब यो चाहिँ के कसरी भयो मलाई त्यो पनि यथार्थ थाहा थिएन। त्यो हामीले म र हाम्रो सानोलाई भनौँ न उहाँको हजुरबा साइला र हामी उँभो बाटो पुर्याउनु बर्फालिङ गएको थिएँ।
हजुर।
बर्फालिङ पुर्याएर आउने क्रममा मेरो श्रीमती दिलमाया तामाङ र एउटा गाउँकै एउटा दिदी पर्नेले उहाँ यहाँ आउनुभएको थियो, आइपुग्नु भएको थियो।
हजुर। हजुर।
आइपुग्दा उहाँहरू चियापानी खानुभयो, के भयो होला। तर म त्यतिबेला तत्कालै आउने बित्तिकै बस्तुलाई घाँस काट्नु गएको थिएँ। घाँस काटेर केही क्षण पछाडि भनौँ अब 1-1.5 घन्टा पछाडि अब त्यहाँबाट घाँस काटेर आएँ, बस्तुलाई घाँस लाएर। अनि आउने क्रममा एकजना गाउँकै दाइ आउनुभएको थियो नम्बर लिनु, त्यो फाल्टो मेरै भीम भाइ भतिजोको नम्बर लिनु।
हजुर। हजुर।
अनि त्यतिखेर नम्बर निकाल्ने क्रममा होइन, अनि नम्बर मैले भेटाइनँ। नम्बर नभेटाएपछि उहाँलाई चिया दिएँ।
हजुर।
चिया दिएर फेरि टाढमा चढ्ने क्रममा मेरै ठुलो छोरीले ल बुवा बुवा नानी हरायो भनेर छोरीले बतायो। अनि मैले कसको नानी भनेर अब त्यो तत्कालै मलाई पनि अब पुरै उयो
लगभग कति समय पछाडि थाहा पाउनुभयो तपाईँले?
त्यो चाहिँ अब भनौँ तल मैले तल दोकान डाँडामा बुझ्दाखेरि एक त्यस्तै 1:30 कति भएको थियो भने त्यो चाहिँ भनेको 3 बजी क्रममा हो।
होइन, जस्तो तपाईँले नानी हराएको चाहिँ जस्तो तपाईँ जङ्गल जानुभएको थियो होइन, 3 बजीतिर थाहा पाउनुभयो।
हजुर, अन्त त्यो खोजी कार्य भइरहेछ।
अहिले पनि खोजी हुँदैछ निर्भीकको है?
हामी अनुसन्धान टोलीहरू, सुरक्षाकर्मीहरू, सम्पूर्ण यहाँ गाउँको मेरा दाजुभाइहरू अनि धरानबाट आउने पाहुना मित्रहरू, उहाँले पनि अहिलेसम्म हामी खोजी गरी यथाशीघ्र हामीले भेटाएर उहाँको सकुशल बच्चालाई हामीले जिम्मा लगाउनु पाए ठुलो आशा अझै भेटिन्छ भन्ने पनि कहीँ कतै।
आशा छ, आशा गर्नुपर्छ होइन। ठिक छ, तपाईँहरूले गर्नुभएको काम होइन, नेपाल प्रहरीले गरिरहेको अनुसन्धान, साथै चाहिँ नि सम्पूर्ण मिडियाकर्मी स्थानीयवासीले चाहिँ जस्तो खोजीमा तपाईँहरूलाई गरिरहनु भएको मद्दत होइन, सबैको कारणले गर्दाखेरि बच्चा निर्भीक बाबु सकुशल भेटियोस् भन्ने सबैको अपेक्षा हो है।
हजुर, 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 हजुर।
हुन्छ आमा, अहिले बुवा कता जानुभएको छ खोजीमा?
हजुर, बुवा अहिले यतै गाउँतिर जानुभएको छ।
गाउँतिर जानुभएको छ।
हजुर, गाउँतिर जानुभएको छ।
ए, कतिजना कति कतिजनाको टोलीहरू जाँदै हुनुहुन्छ अहिले?
यहाँ त खोज्दा त 5जना 6जना होइन, त्यसरी छुटेर खोज्नु हुँदैछ।
हजुर।
कोही बाइकमा जानुहुन्छ, बाइकमा गएर खोजेर आउनुहुन्छ।
हजुर।
बाइक नहुनेले हिँडेर जानुहुन्छ, हिँडेर खोजेर आउनुहुन्छ।
जस्तो अब घाँस काट्न जाने ओर्ने पनि अब तपाईँहरूको त नजिकै जङ्गलहरू रहेछ होइन, भिरपाखा रहेछ, अब गाउँलेहरू घाँस काट्न पनि जानुहुन्छ होइन।
हजुर, वीरपाखा
जस्तो कहीँबाट त्यस्तो कसै कतैबाट पनि खबर नहुँदा चाहिँ बडो अचम्म लागिरहेको छ अहिले पनि।
जानुहुन्छ। अचम्म। खोइ कसैले पनि भेटाएर ल्याइदियो धन्यवाद दिने थिएँ, उहाँलाई पुरस्कारसम्म हामी दिन्थ्यौँ। उहाँलाई हामीहरूले त्यसरी नराम्रो दृष्टिले हामी नहेर्ने।
जे होस् बाबु भेटिनु पर्यो।
बाबु भेटेर ल्याएर जिम्मा दियो भने उहाँलाई पुरस्कार दिएर राम्रोसँगले उहाँलाई स्वागत गरेर हामी पठाउँछौँ।
हजुर। दर्शकवृन्द, एकजना 6 वर्षको बच्चा आफ्नो मावला आउँदा हराउँछ, सम्पूर्ण घर परिवार पीडामा हुनुहुन्छ, उहाँहरू एकदमै दुखी हुनुहुन्छ, तर पनि आज 15 दिन भइसक्यो बच्चा फेला पार्न सकिएको छैन। तपाईँहरूलाई हामी विनम्र आग्रह गर्छौँ, हामीले स्क्रिनमा राखिदिएको फोटो, निर्मल बाबुको फोटो हामी स्क्रिनमा राखिदिन्छौँ। तपाईँ निर्भीक बाबुको फोटो हामी स्क्रिनमा राखिदिन्छौँ। तपाईँहरूले कहीँ कतै कसैसँग अथवा चाहिँ कहीँ खेलिरहेको देख्नुभयो भने पनि कृपया हामीसँग रहेको हाम्रो स्क्रिनमा रहेको सम्पर्क नम्बर अथवा नेपाल प्रहरीलाई खबर गरेर सहयोग गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।